स्वागत छ सबैलाई आजको यस विशेष अन्वेषणमा। आज हामी नेपालको सुदूरपश्चिम र कर्णाली क्षेत्रको एउटा अत्यन्तै पुरानो तर आजसम्म पनि कतै लिपिबद्ध नभएको मष्टा देव परम्पराको गहिराईमा पुग्दैछौँ। यो एउटा यस्तो अलिखित इतिहास हो जसले हजारौं वर्षदेखि एउटा सिङ्गो समुदायलाई जोडेर राखेको छ।
आजको यो यात्रामा हामी मष्टा देवलाई पश्चिमका रक्षक किन भनिन्छ, विगतका ती अलिखित कथाहरू, नसुल्झिएका रहस्यहरू, समाजलाई एकजुट गर्ने शक्ति र यो निरन्तरको रहस्यका बारेमा चर्चा गर्नेछौँ।
अब विचार गरौँ त, त्यो कुन अदृश्य शक्ति होला जसले सुदूरपश्चिम र कर्णालीका ती विकट पहाडहरूलाई, त्यहाँका छरिएका बस्तीहरूलाई पुस्तौं पुस्तादेखि एउटै सूत्रमा बाँधेर राखेको छ। त्यहाँको भूगोल जति कठिन छ, मानिसहरूको आस्था त्यति नै बलियो छ। आखिर त्यो रहस्यमय शक्ति हो चाहिँ के? आउनुहोस्, यही प्रश्नबाट आजको हाम्रो खोज सुरु गरौँ।
पहिलो खण्ड, पश्चिमका रक्षक अर्थात् सर्वोच्च देवता।
मष्टा देवको महिमा बुझ्नको लागि सबैभन्दा पहिले हामीले कुलदेवता भनेको के हो भनेर बुझ्न जरुरी हुन्छ। कुलदेवता भनेको पुर्ख्यौली वा पारिवारिक देवता हो जसलाई आफ्नो वंशको रक्षा गर्न, न्याय पाउन र रोगव्याधिबाट बच्न पुज्ने गरिन्छ, होइन त? मष्टा देवले ठ्याक्कै यही भूमिका निभाउनुहुन्छ। उहाँ मन्दिरको मूर्ति मात्रै होइन नि, उहाँ त सिङ्गो समुदायको रक्षक, बिरामी पर्दा निको पार्ने वैद्य र अन्याय पर्दा न्याय दिने सर्वोच्च न्यायाधीशकै रूपमा पुजिनुहुन्छ।
र यो आस्था कुनै एउटा सानो गाउँमा मात्र सीमित छैन। बझाङ, बाजुरा, दार्चुला, डोटी अनि अछाम जस्ता थुप्रै पहाडी जिल्लाहरूमा मष्टा देवका थानहरू फैलिएका छन्। ठाउँ अनुसार मानिसहरूले उहाँलाई मष्टोदेव, मष्टा भैरव वा ग्रामीण भैरव जस्ता फरक फरक नामले पुकार्छन्। नाम जे भए पनि यसले के प्रश्न पार्छ भने यो आस्थाको जरो त्यो सम्पूर्ण क्षेत्रमा कति गहिरो र विशाल छ। साँच्ची नै अचम्म लाग्दो छ नि यो फैलावट।
दोस्रो खण्डमा प्रवेश गरौं, विगतका प्रतिध्वनि अर्थात् हाम्रो अलिखित इतिहास।
अब सबैभन्दा चाखलाग्दो कुरा त के छ भने यति ठूलो र विशाल इतिहासको कुनै लिखित प्रमाणै छैन। यो सम्पूर्ण परम्परा पूर्ण रूपमा मौखिक कथाकथनबाट मात्र आजसम्म जीवित छ। प्राचीन खस संस्कृति र स्थानीय विश्वासहरू एउटा पुस्ताबाट अर्को पुस्तामा केवल कथाहरू मार्फत सर्दै आएका छन्। सोचौँ त, कुनै पनि किताब वा दस्तावेज बिना नै एउटा सिङ्गो समुदायले सयौं वर्षदेखि यति ठूलो इतिहासलाई आफ्नो मन र मस्तिष्कमा मात्रै जोगाएर राखेको छ। यो त साँच्ची नै एउटा जीवित चमत्कार हो।
अनि यही मौखिक परम्पराभित्र एउटा निकै प्रख्यात लोककथा छ, 12 मष्टा भाइको। यो 12 अङ्कले स्थानीय विश्वासमा असाध्यै ठूलो महत्व राख्छ। यी 12 मष्टा भाइहरूले अलग-अलग शक्तिको प्रतिनिधित्व गर्छन् भन्ने जनविश्वास छ। जस्तै कसैले पानी पार्ने शक्ति राख्छन्, कसैले बालीनाली जोगाउने त कसैले रोग निको पार्ने। फरक फरक दैवी शक्तिहरू यी 12 भाइमा बाँडिएको मानिन्छ। यसले गर्दा नै मष्टा देवको महिमा झनै बहुआयामिक र रहस्यमय बनेको छ।
तेस्रो खण्ड, नसुल्झिएका रहस्यहरू, जहाँ हामी केही बहस र अनुष्ठानहरूको कुरा गर्नेछौँ। उत्पत्तिको कुरा गर्दा यहाँ मुख्य दुईवटा फरक दृष्टिकोणहरू छन्। एकातिर धेरैले मष्टा देवलाई हिन्दू देवता शिव वा भैरवकै स्थानीय रूप मान्छन्, तर अर्कोतिर उहाँलाई पूर्ण रूपमा स्थानीय आदिवासी देवता मान्नेहरूको संख्या पनि उत्तिकै छ। हामी यहाँ कुनै एउटा पक्ष लिँदैनौँ, तर ऐतिहासिक र सांस्कृतिक रूपमा हेर्दा यी दुवै दृष्टिकोणहरू एकदमै महत्त्वपूर्ण छन्, जसले यो विषयलाई झनै रोचक र रहस्यमय बनाउँछ।
उत्पत्तिको बहस त छँदैछ, यहाँका अनुष्ठानहरू पनि कम रहस्यमय छैनन् नि। मष्टा देवसँग सम्पर्क गर्ने मुख्य माध्यम भनेको धामी झाँक्री परम्परा हो। धामीको शरीरमा मष्टा देव प्रवेश गरेर बोल्ने र मानिसहरूलाई न्याय दिने बलियो जनविश्वास रहेको छ। यो भनेको भौतिक र आध्यात्मिक संसारलाई जोड्ने एउटा पुल जस्तै हो। साथै केही स्थानहरूमा मष्टा देवलाई खुसी पार्न पशु बलि दिने परम्परा अझै पनि कायमै छ। पक्कै पनि यसलाई लिएर धार्मिक र सामाजिक रूपमा विभिन्न बहसहरू भइरहन्छन्। यो प्राचीन आस्था र आधुनिक समाजबीचको निरन्तर छलफलको विषय बनिरहेको छ।
अब जाउँ चौथो खण्डतर्फ, समाज र संस्कृतिलाई एकजुट गर्ने शक्ति।
मष्टा परम्पराको वास्तविक शक्ति भनेको यसले समाजमा ल्याउने एकता हो। गाउँको संरक्षण गर्ने, रोग व्याधिबाट बचाउने विश्वास त आफ्नो ठाउँमा छँदैछ, तर सबैभन्दा ठूलो कुरा भनेको यसले ल्याउने सामाजिक एकता हो। मष्टा देवका थानहरूमा हुने ठूला ठूला जात्रा र पर्वहरूमा कामको सिलसिलामा देश विदेश गएका मानिसहरू पनि आफ्नो गाउँ फर्कने गर्छन्।
यसले आपसी भाइचारा बढाउनुका साथै सिङ्गो समुदायलाई एउटै छातामुनि गोलबन्द गर्छ। यो रहस्यमय आस्थाले आज पनि समाजलाई टुट्न नदिई एकदमै बलियोसँग जोडेर राखेको छ। अन्तिम खण्ड, निरन्तरको रहस्य। यो आज पनि किन अनुसन्धानको विषय बनिरहेको छ त?
मष्टा देव केवल एक देवता मात्र पक्कै हुनुहुन्न। उहाँ त नेपालको सुदूरपश्चिमको त्यो पुरानो संस्कृति, अगाध आस्था र कहिले नटुङ्गिने रहस्यको एउटा बलियो प्रतीक हुनुहुन्छ। प्राचीन खस सभ्यताको यो महत्त्वपूर्ण अंश आज आधुनिक अनुसन्धानकर्ताहरूका लागि समेत गहिरो अध्ययनको विषय बनेको छ। समाजशास्त्री र इतिहासकारहरू अझै पनि यसको जरा खोतल्ने प्रयासमै छन्। यसले के प्रमाणित गर्छ भने हाम्रा प्राचीन परम्पराहरू आजको दिनमा पनि उत्तिकै जीवित, सान्दर्भिक र निरन्तर विकसित भइरहेका छन्।
अन्त्यमा एउटा गहिरो प्रश्नमा विचार गरौँ त। यदि एउटा सम्पूर्ण संस्कृति नै अलिखित इतिहासमा अडिएको छ भने के लिखित प्रमाणको अभावले त्यसलाई कम वास्तविक बनाउँछ या त्यसले मानिसहरूको आस्थालाई अझ बढी शक्तिशाली र अटुट बनाउँछ? यसले हामीलाई हाम्रो पुर्ख्यौली आस्था र त्यसको विशाल शक्तिको बारेमा पक्कै पनि गहिरो सोचमा धकेल्छ। मष्टा देवको यो अद्भुत र रहस्यमय कथाको हाम्रो आजको अन्वेषण यहीँ सकिन्छ। सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।